दामी छ यार। साथीले यहाँ फेरि स्टक लगिने फक स्टक भनेको थियो, के के हाल्यो त? एउटा बाजाहरूलाई हालेछ। बधाई छ मेरो भाइलाई। कति वर्ष पुग्यौ? बल्ल 18+ भयो हाम्रो भाइ चाहिँ होइन। अब उसले 18+ कामहरू गर्न सक्छ। ओ भाइ, पेट्रोल चोरिराखेर थाहा नपाए जस्तो गर है, गाली नगर है, गाली नगर है विकल है।
पेट्रोल चोरेको खाना पाइस् त?
Yo guys, welcome back to my channel. आजको दिन पनि सुरुवात भइसकेको छ र आज चाहिँ धेरै पछि भान्जा, म अनि माइकी, त्यसपछि अबे साथी भेट भएको। सो आजकल अब दारू खाँदैन, त्यही भएर चाहिँ भात खान जाऊँ चाहिँ भनेर हामी निस्केको होइन। अनि धेरै टाइम पनि छैन नि त, त्यही भएर हामी निस्किँदैछौँ। मिनसटतिर जान्छौँ होला। मिनसट गएर मस्त भात खान्छ, तर म त भात खाइसकेको कि तर केटाहरूलाई कम्पनीमा चाहिँ दिँदै हो। अनि राइड गर्दैछ हाम्रो भान्जाले। अनि हामी चाहिँ मनाङ जाने कुरो पनि छ नि त, अनि सो मिटिङ जस्तो पनि हो यो। सो के हुन्छ वाच लेन। यहाँ चाहिँ भान्जाले चलाउँदैछन् के अरे स्कुटर। अगाडि चाहिँ केटाहरू अवेश र हाम्रो माइकी साथी छ, विनोद साथी चाहिँ मिसिङ होइन त, कुमार दाई चाहिँ बिजी हुनुहुन्छ ट्याटुतिर। तर अब हामी चाहिँ चल्दैछ, हामी चाहिँ यहाँबाट गएर अनि टक्क निस्किन्छौँ। साथी के छ त नि, अनि कस्तो छ त माहौल?
दामी,
अनि कतिको excited for ride?
Super excited,
सबै सामान रेडी भइसक्यो होइन?
एकदम भइसक्यो।
तर भान्जा चाहिँ विशेष कारणवश जान भ्याउनुहुन्न अरे उहाँ चाहिँ। किन हो भान्जा, किन हो भने जस्तो यार।
छुटेको यो
छुट्टैको होइन, नेक्स्ट राइड
नेक्स्ट राइड अब
छुटेको ठिकै भयो है साथी, हामी खुसी आज त
छिटै जानुपर्छ नयाँ वर्ष।
खुसी छौ?
लास्टै हो।
किन हो? हो कि क्या हो?
अल्टर मान्छेहरू सब छुटेर
ए ल त्यही हो।
न त विपिन र मन्सालाई पठाइदिएँ के।
अब हामी चाहिँ सबैजना जाने कुरा हो के अरे। अब सायद यसपालि चाहिँ हामी यता तलको नाइट राइडर्सहरू मात्रै जान्छ होला।
जान्न कि कस्तो कुरा आयो होला त।
सुदीप पनि जाने कुरा थियो, सुदीप चाहिँ नजाने कि कुरा गरे है सुदीपले पनि होइन?
बिपिनलाई भनेको मैले हिजो जाउँ त केटाहरूसँग भनेको, पैसै छैन यार भनेको।
सुदीपले पनि नजाने भनेको
सुदीप खै जाने नि, जाने रे, त्यसले नि उतै हान्दैछ
जान्छ अरे। ए ल ल ल, त्यसो भए त अब आज चाहिँ म अब अहिले चाहिँ खाना खाना पनि भयो, धेरै पछि भेट भएको नि त भान्सासँग साथीसँग। जे होस् साथीसँग त भेट भइरहेको छ, भान्सासँग त धेरै पछि भेट भयो। भान्जा चाहिँ अब थाहा छ सबैलाई, स्ट्रको हाम्रो स्ट्र भान्जा हो।
महिनामा एकचोटि। स्टक क्याफे
अनि अब ऊ अर्को हिरो आउँदैछ माइकी।
यो नि पोर्क रोटी
अरे माइकी आउँदा एउटा भाइले एकदम माइकीको भाइ हो म भन्छ के, तिम्रो एकदम बिग फ्यान, आऊ त नजिक, हेलो भन्दैन भाइलाई।
के अरे के खाने?
पोर्क पोर्क पोर्क
वासरुम गएर आउँछु के।
ल हेर भाइ, मैले माइकीलाई लिएर आएको थिएँ आज भिडियोमा, तर ऊ चाहिँ बिजी नै भयो।
तिनवटा पोर्क भन, तिमी के खाने त्यो भन।
सो हामी चाहिँ अब हल्का राइडिङको कुरा पनि हुन्छ, अनि भान्जा चाहिँ बिजी भएर जान
पोर्क खाना
अनि बफ नि छुट्टै भन्न।
भ्याउनु यसपालि, त्यही हो।
बब सुकुटी
अब हामी चाहिँ गयो भने चाहिँ बबा लाइट देखाउनेछु। अनि आज चाहिँ भ्यायो बाइकहरू पनि बनाउनु जान हो कि, त्यही भएर बाइकहरू बनाउँछौँ।
पनिर पनि
ओ मामा खाना खान्न रे,
बाइक बनाउनु भन्नाले अब यसपालि चाहिँ डर लाग्न्न, म खान्न, डर लाग्न्न।
खाएर आएको रे।
भनेपछि तिनवटा
अनि त्यही भएर चाहिँ बुलेटमा जाने हो। बुलेटमा
Yes,
दुइटा होइन मामा नि खान्छ सुकुटी।
चाहिँ स्याडल ब्यागहरू हाल्नु पऱ्यो नि त, कपडाहरू 4-5 3-4 दिनको राइड भएपछि कपडा हाल्नु पऱ्यो, त्योहरू हाल्न जान अब कता कता हुन्छ।
ए भनेर आयो होला नि भनेको।
भाइ त्यो भाइलाई के भन्न चाहन्छु त नि?
को भाइलाई
खोइ तिम्रो नाम मात्रै लेखिरहेको छ के अरे, को भाइ हो? जस माया छ भनिदेऊ न भाइले नि होइन, किप लभिङ, किप लभिङ होइन, सही हो।
धेरै धेरै माया छ।
keep loving, keep supporting,
अनि keep watching।
keep watching. Don't
ल यो चाहिँ मलाई है, मेरो चाहिँ यो है केटा।
forget to check Pokhara Outdoor,
Do visit Pokhara Outdoor होला नि, सही हो।
Pokhara Outdoor page.
हानिदियो है केटा।
यतिकैमै हाम्रो विनोद साथी पनि आइसकेको अवस्था छ। अनि बिग कङ्ग्रेचुलेसन है, लाइसेन्स, बाइकको लाइसेन्स छैन, गाडीको लाइसेन्स निकालिसक्यो।
Licence देखाइदिउँ नि साथी, लाइसेन्स देखाइदिउँ।
आम्मा जित्दै गऱ्यो हामीलाई मासाला है साथी, जित्दै हो मासाले।
हामीले गाडीको निकालेको भए अहिलेमा
ओए गाडीको लाइसेन्स छ तेरो भन्छ होला मा। ओए देखायो विथ प्रुफ
मा साइलेन्ट छिटो बाल्दैन धन्दै उडेको नि।
हो र।
पोइन्टमा हो नि, हुन्छ नि
त्यो यस्तो माइनस नि हुन्छ।
अँ पोइन्ट हो नि त आजकल सजिलो।
70 ल्याए पास हो क्या।
एल ब्यागमा कति हानिस्? मिठो हानिस्?
एलबिआईमा त क्लियर हो, क्लियर हो
क्लियर? वाउ ल कङ्ग्रेट्स यार।
खलासी बस्ने मान्छेलाई एलब्याग हेर्नुपर्छ र अनि थाहा भइहाल्छ पछाडिको त होइन दादी?
एकदम हो।
ल केटाहरूले खाइरहेको
कन्टेन्ट हो कि कन्टेन्ट, डलर कमाउनु पऱ्यो अरे क्या कन्टेन्ट।
छ।
भाइरल हुँदैछ नि त केटो।
एकचोटि पनि पास हान्दै साथी।
एक सर्टमा मैले त्यो उसमा साइलाइट चाहिँ कस्तो रहेछ नि, ठ्याक्क जोल्टिङ
हाने यार के यार।
टी-सर्ट त मेरै टी-सर्ट व्यापारी हो।
लाला दादा
टी सर्ट बेच्ने मान्छे ऊ
ऊ यही पोखरा आउटडोर भन्ने हामीले बेच्छ। यहाँ लालाजीले आउनुभयो होइन, लालाजीले चाहिँ आफ्नो टी सर्ट लगाइदिनु भन्छ।
हजुर।
अहिले त लिएर आएको छैन नि त
आज ल्याएन,
अर्कोचोटि भेट हुँदा लिएर आउँला नि तपाईँ हुन्छ।
अर्को भेट्दाखेरि ल्याइदिउँला नि है।
हजुर
तपाईँ भेट्छ भने थाहा भएन, तपाईँलाई नै हाम्रो तिमीलाई नि त एउटा होइन, एउटा पोखरा आउटडोर दिनु पर्ला नि साथी, के हो?
तपाईँ यहीँ आइराख्नुहुन्छ होइन? अर्कोतिर
एउटा पोखरा आउटडोर ल्याइदिनु।
पोखरा आउटडोर एउटा ल्याइदिन्छ, एउटा ल्याइदिन्छ है बुवा है। तपाईँले कतिवटा बेच्नुहुन्छ दिनमा?
भनिसक्यो नि,
ए हो, ल
भनिसकेपछि अब दिनु पऱ्यो नि फेरि।
पऱ्यो, दिँदैन र
अनि त होइन दिन्छु, खोजेर तिमीले खोजेर भयो भने दिनु पऱ्यो।
ढुक्क हो क्या पोखरा आउटडोर। ल केटाहरू तिमीहरूलाई चाहियो भने भन है। अब साथीले टी सर्ट दिन्छ र पोखरा आउटडोरको
ढुक्क हो।
ढुक्क हो क्या हामी त है।
क्युआर छँदैछ क्या अरे? साइज र कलर भन्ने हो।
पठाउ क्युआर, यी क्युआर त्यही हो लिएरै बस्छ क्युआर, ए भएको
क्युआर छ, साइज र कलर भन्ने मात्रै, जतिवटा
पठाइदिन्छ होइन, अल ओभर नेपाल होइन, क्यास अन डेलिभरी हो।
क्यास अन डेलिभरी होइन, डेलिभरी चाहिँ हालिदिनु पऱ्यो, डेलिभरी चार्ज, अनि रेस्ट अमाउन्ट चाहिँ क्यास
लास्टमा त गिफ्ट होइन है फेरि। पहिला ए
के कुरा
अन डेलिभरी।
सही हो,
खाना भनिस्।
अँ भनेछु थोरै
रिम हेर न,
आइसक्यो खाना साथीको नै। अनि साथीले चाहिँ यहाँ पार्टी दिनलाई
ट्युबलेस।
लालुजीलाई बोलाएर एकछिन भिडियो बनाउनु हुन्थ्यो त अनि।
बोलाएको, जबरजस्ती टी सर्ट मागिदिनु भयो। कुमार दाईको नि इन्ट्री भइसक्यो। अब चाहिँ हाम्रो चाहिँ लगभग सबै भयो।
लकी चार्म दाइ, म कसम लकी क्या, मेरो लकी नम्बर 5 ठ्याक्क सन्डे लकी डे ठ्याक्कै पऱ्यो।
ए लक्की डे भएर हो त्यस्तो भएको।
अँ सब ठ्याक्क ठ्याक्कै क्या साथी, सन्डे लकी डे हो, नम्बर फेरि 5 हो क्या ठ्याक्क।
ल
कहाँ छ अरे तेरो बाइक गर्दा?
ठ्याक्कै हाम्रो वान एन्ड ओन्ली भाइ पनि आइसक्यो। भाइ त अस्तिदेखि हो फेरि जानलाई हतार, हिजै जाऊँ भनिराखेको थियो। अब यहाँ सबैजना आइपुग्दा आइपुग्दा कुमार दाई सबजना रेडी छ। अब यहाँ जाने जति सबैजना आइसक्यो, मात्र नभएको भनेको चाहिँ सुदीप हो। सुदीपलाई चाहिँ म्यासेज गरेर हुन्छ, सुदीप पनि जाने जस्तो कुरा भइरहेछ। जे होस् जम्बो नै टिम होला जस्तो छ नि त।
सिस्टम छ, चेन सेन सब चेन खुस्कियो भने त्यो मेरो जिम्मा हुन्न।
किन?
मलाई थाहा छ,
ल हामी चाहिँ केटिएम सर्भिसमा आइसकेको छौँ है। यहाँ साथी अभिषेक हिरो त त्यहाँ बसिरहेको रहेछ। ओए के छ बिदन भाइ?
म सर
मेरो साथीको बाइक कुन हो? ऊ त्यो हो? 16 त होइन होला, 16 होइन यो यो रहेछ है साथीले चाहिँ लिएको चाहिँ अभिषेक भाइ।
क्याम साफ साफ।
मिठो हो त यार।
यो नयाँ मोडल कहिले आएको होला?
त्यही हो बाहिर साथीले चाहिँ मेरो बुलेट लिन्छु भनेको थियो, तर यो लियो, धोका दियो, केही छैन, जाने बेला मलाई छोडेर जान्छ कि भन्ने भइरहेको। कस्तो हुन्छ यो? बवाल हुन्छ?
राम्रो हुन्छ दाइ।
यो एडभेन्चर हो र?
एडभेन्चर होइन,
त्यसले त एडभेन्चर हो एडभेन्चर हो भन्दै थियो, म त हेर्छु अनि यो त एडभेन्चर होइन होइन त। अनि साथी झुक्किएछ, बवाल छ तर सही हो यार। कस्तो मिठो कलर देखिँदो रहेछ यार योले है बाबु है। बाइक ओनर आयो, बधाई छ साथी, बधाई छ यार, धोका दिइहाल्यो है मेरो बुलेट किन्छु भनेर। साथीको हो कि?
ए दाइको हुन्छ।
खै साथीले चाहिँ यो मन परायो कि जस्तो भयो, तर मलाई चाहिँ मन पऱ्यो है पर्सनल्ली चाहिँ होइन, भाइलाई पनि मन पऱ्यो।
मलाई त अघि नै हो सुरुमा
ओम भाइलाई फेरि दाइलाई किनिदिन्छ क्या हो।
व्हाइट मन परेन।
हेर्नु जुन पाए चाहिँ मलाई मनै
यो पनि राम्रो छ है,
त्यसकै व्हाइट हो, त्यसकै व्हाइट हो।
पर्दैन हेलमेट।
यो बवाल छ यो र व्हाइट कलर।
मलाई चाहिँ ठिक हुन्छ होला, बाइकको कलरसँग म्याच हुन्छ।
ऊ चाहिँ कलर हेर्ने भयो त त्यो अघिको हो कि अरे, यो पनि राम्रो थियो होइन, तर यो अलिक सानो छ कि, यो अलिक सुहाउन्न, नत्र त यो हेर्नु नि ठ्याक्कै सेतो यो ब्लू होइन,
अलिक प्याड पनि ठिकै छ यो।
त्यो ठिक हुन्छ। यो त एमटी रहेछ नि त।
एन्टीको नि।
हुन्छ हुन्छ, त्यतिकै छोडिदिनु, यतिकै ल्याइदिनु।
यो डन भयो। यो चाहिँ हामी यो लिने भइसक्यौँ, यो भयो हामी
होइन पर्दैन पर्दैन,
अनि दिँदैछु ल।
लिउन कहिले कहिले चाहिन्छ नि कुन्ने।
अघि त गएपछि त राख्नु परेन, पहिलाको नि मुसाले खाइदियो।
परिरहेको छ होला है।
ल आज चाहिँ यहाँ बर्थडे रहेछ हाम्रो झल्ली भाइको, हाम्रो राइडर बोय, उसको बर्थडे हो। ल सो हामी चाहिँ केक काट्दैछौँ। ल काटिदिउँ काटिदिउँ।
फोन हान्नु न।
खोइ त उस छैन र त्यहाँ, झिझिरे छैन ठ्याक्कै डर्ने अब।
ठ्याक्कै
ल ल झिरझिरे भनेको काटिछ।
आएन कि झिझिरे ढुक्क यो कसलाई खुवाउने त नि ल।
टु you happy birthday, story खिच्न। Happy birthday dear Pon भाइ, rider boy, happy birthday to you.
हान्नु हान्नु
ए धेरै
कहाँ ठुलो मान्छेलाई खुवाउनु
कसरी र खाएको नि। ल ह्याप्पी बर्थडे। अनि
कुमार दाइ।
लास्ट मिठो खायो
मैले क्यास काटा क्यान्सल
नै। ए
विश्वास
बधाई छ मेरो भाइलाई। कति वर्ष पुग्यौ? बल्ल 18+ भयो हाम्रो भाइ चाहिँ होइन। अब उसले 18+ कामहरू गर्न सक्छ। ए 16 हो, म त 18+ जस्तो लाग्यो।
ल सही हो, अब हामी चाहिँ यहाँ रेडी हुँदैछौँ के अरे मनाङको लागि। अनि भाइको नि केक ओए दलिदिइहाल्यो दलिदिइहाल्यो, अब खानुपर्छ है त स्याप लाएर। कुन कुन बाइक रेडी भयो? सबै भयो बाइक रेडी? ए आमा, यता एउटा भाइ हिरो भएर यता दारी कपाल, आमा के हो फेसियल सेसियल लियो कि के हो? चमक त छ त, माथि गएर भरु माथि गएर आएपछि चाहिँ गर फेसियल होइन?
फेसियल होइन हौ, मुख धोराएको हो।
होइन होला, केही न केही त ल दलिस के पक्कै नि।
कहाँ के दाइ गोरो देख्यो?
अनि चमक ए एउटा फेरि जेलस हो कि जलस?
गोरो देख्यो अनि जेलस हो। बोक्रा जस्तो देखेछ मानिसहरू।
भ्लग सुरु गर्यो।
अँ सुरु भयो। ल भाइको बर्थडेमा गिफ्ट फ्रम हाम्रो त बर्थडेमा अरे बर्थडे आउन नि एक वर्ष छ।
नो गिफ्ट। 16 पुग्यो।
यसरी नै सबैबाट गिफ्ट पाउँदै गरौँ।
अँ
यो पुरानो दाइहरूले दिएन नि त यिनीहरूले त।
यिनीहरूले देखाएन।
केक ल्याइदिएछु त।
ए कपाल काट्न नि जान्नु थियो यार, बिर्सेँ।
ल म चाहिँ यहाँ आइकन आएको छु साथीको नयाँ नयाँ बाइक हेर्नलाई। खै चक्लेट सक्लेट नि खुलाउनु के अरे साथी, चक्लेट छैन? हँ
नयाँ नयाँ बाइक त मतलब सधैँ नयाँ हुन्छ साथी, कति चक्लेट खुलाउने।
घाटा पर्छ है भन्दा मैले नयाँ फोन लिएँ जस्तै त हो नि साथीलाई फेरि बाइक भन्ने कुरा चाहिँ। ल दामी छ यार साथीले यहाँ फेरि स्टक लगिने फक स्टक भनेर के के हाल्यो त? एउटा बाजा हेडलाइट हालेछ, अनि त्यो पछाडिको त्योहरू फाल्यो होइन? अरू के के चेन्ज भयो साथी?
चेन्ज हेडलाइट अगाडिको देखेन सब कालो, ह्यान्डल।
टप पनि हो अनि सिट पनि हो, सिट पनि गट्सको। ए ह्यान्डल नि चेन्ज। ओ ए यो यादै नगरेर नम्बर प्लेट त्यसै भइहाल्यो। ओए मा
हो, यस्तो हुन्छ त साथी यत्रो।
ल बधाई छ यार।
Thank you यार।
यो ल्याउँदाखेरि चाहिँ यो हालेको रे फर्स्ट टाइम।
कुन चाहिँ?
उनीहरू हेरिन्छ है।
ए होइन, यहाँ हल्का घिस्रिन्छ भनेर।
ल के छ त, के चेन्ज देख्यो त साथी? हुन त त्यो त रिभ्यू गर्छ होला तिमीले होइन?
केही छैन साथी चेन्ज यार, यो त्यस्तो छैन यार।
साउन्ड सुनाउनु साथी कस्तो हुँदो रहेछ स्टकमा साउन्ड? हल्का बढाएर त यहीँबाट के हो यस्तो? यो त घुमिराख्ने हो, यो चाहिँ घुमिराख्ने हो, घुमिराखेको थियो। हेर न ऊ नटै लुज भयो क्या। हो जस्ट
ए साथी बिग्रेको होला यार।
अँ क्या नयाँमै बिगारेको भिडाएछ यार साथी। अच्छा
तर कस्तो त्यति जस्तो लाग्छ यार मलाई त।
हो यार, मलाई त्यही लागिरहेको।
बवाल छ यार।
होइन अर्को चला छैन नि त तर।
एक राइड त दिन्छ होला नि माथि, एक राइड त दिन्छ होला नि माथि, माथि एक राइड गर्न दिन्छ होला नि।
साथी
साथी सम्झिनु
साथी यो
ए मा सम्झिने भनिदियो यार। छे यस्तो यार केटाहरू पापी हो यार।
कस्टमको तिमीलाई त्यो दुइटै
माग्दिनँ अहिले भनी सोधेको दिन्न भनेको माग्दिनँ मायाको।
होइन, म भन्दा ओमी भाइ रुइसकेको थियो कि त्यही भएर।
यो चाहिँ हामी चाहिँ आयो सब रेडी है फेरि। तर म डर लाँदिनँ, हामी सबै बुलेटमा हुन्छौँ। साथी चाहिँ सिएक्स नयाँ बाइकमा, अनि साथीको चाहिँ अब साथीको चाहिँ ट्रायम्फ हो होइन त। अरू केटाहरू यहाँ छन् के गर्दैछन्? ए वर्कसपमा के के हुँदैछ त त्यतातिर पनि अपडेट देखाउनु पऱ्यो होइन।
खै थोरै हालिदिनु न त।
ए दादाले चाहिँ फेरि साइलेन्सर चेन्ज गरेको अरे। खै साउन्ड सुन्नु त कस्तो आहा यो हो ए हेलीवाला।
यहाँ तेलै छैन।
यो चाहिँ बेसमा उसको होला, यो के भन्छ त्यो यार, जस हान्ने भयो केटाहरूले साउन्ड मनाङ थर्काउने भयो। यो एउटा बाइक भयो, यो त उलुलु भाइको, उलुलुको होइन होइन अरे ओमे भाइको रहेछ
यति यहाँबाट निकालौँ, यसकोबाट ओमेकोबाट निकालौँ के?
होइन, यो ओमेको।
यहाँ भ्लगमा नदेखाउनु है ओमेकोबाट पेट्रोल चोर्यो भनेर।
ए के हुन्न, चोरेकै हो त भनेर चोरेको नि
यहाँबाट
तपाईँको चाहिँ के भन्नु दाइ?
होइन, बुलेटमै हो।
पेट्रोल चोर्ने कि यहाँबाट?
भोलि
ल भाइ पेट्रोल चोरिराखेर थाहा नपाए जस्तो गर है, गाली नगर है, गाली नगर है विकल है।
नभन्नु के।
पेट्रोल चोरेको खाना पाइस् त?
अँ
ओमेको बाइक लिएर चाहिँ यहाँबाट निकालौँ कि
ढुक्क हो कि ओमी भएपछि त ढुक्क हो म्या ओमी भाइ।
अँ
अलि ढुक्क भयो नि त है।
सही हो।
हाम्रो भाइ भएपछि ढुक्क हो म्या। त्यत्रो जान।
ए हो दाइको चाहिँ मिठो छ, मिठो छ, मिठो छ। उलुलु भाइको रे होइन होला।
त्यसले छैन त के।
ल यहाँ फेरि अर्को चुज भएछ क्या, कस्टम आएको थियौँ होइन। यो हो नि त मेरो भोलिको घोडा चाहिँ, यो मैले राइड गर्नु चाहिँ भाइले फेरि उस नभएर के भन्छ अरे चाबी नगएर डाइरेक्ट गएर लान्छु भनेर चाहिँ झन् उल्टो फ्युज गएछ। त्यही भएर भाइ चाहिँ चाबी लिन गएको।
मलाई त चाहिदियो के ओम दाइले।
ए बल्ल बल्ल आयो कुन्डाहरू।
यो त मेरोमा हाल्नु पर्ने हुन्छ यार।
त्यो पुरान दाइ आमा के
यो त यार तपाईँकोमा त अलि सुहाएन त्यो।
त सुहाउनेको कुरा हुन्छ र भाइ, ए चाहिने चिज हो
के त
हो दाइ, के छ हालखबर?
नि भाइ।
खाना साना खाएर
के सुहाएन रे पुरान दाइ?
एउटा रहेछ ऊ त्यो मेरो यो ब्याग सुहाएन
होइन, तर यो ब्याग नहालेकै ठिक छ कि मैले, किनकि म भनेको एकदमै उयो मैले फोन कहाँ
सुहा छ त।
के त।
उयो फोनै ल्याएन कि।